सिरामा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। स्वतन्त्र र निष्पक्ष पत्रकारिता बिना लोकतन्त्रको कल्पना गर्न सकिन्न, राष्ट्रपति। चुनौतीभित्रको ठूलो अवसरलाई स्वीकार गरेर अगाडि बढाउनुपर्छ, मन्त्री गुरुङ। गृहमा सुरक्षा समितिको बैठक, सीमामा थप कडाई गरिने। गोरखापत्रको 125औं वार्षिक उत्सव समारोह प्रधानमन्त्रीद्वारा उद्घाटन। यो सरकार ढल्न लागे रासपाले टेको दिन्छ, विराज भक्त। प्रदीप नेपालको निधनमा प्रतिनिधि सभाले पारित गर्यो शोक प्रस्ताव। मिडियाले तल्लो स्तरको भाषा प्रयोग गर्नु हुँदैन, प्रधानमन्त्री। शेयर बजार 62 अङ्कले बढ्यो, 10.5 अर्ब रुपियाँको कारोबार। गण्डकी कप महिला फुटबल आउँदो असारमा। भारत पाकिस्तान तनाव, नेपालले विमानस्थल र सीमा नाकामा निगरानी बढाउने। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नियमित उडान, निजी क्षेत्रको धरना। धादिङको थाक्रेमा सवारी दुर्घटना, 2 जना घाइते। राजकुमार गोल्छाको 5.5 अर्बको जुट व्यापार। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालयमा शैक्षिक पदका लागि दरखास्त आह्वान। नेपाल राष्ट्र बैंकद्वारा पूर्व बजेटकालीन समीक्षा प्रतिवेदन अर्थ मन्त्रालयमा पेश। पार्किङबाट हराएको ट्रक जंगलमा भेटियो। म्यानमारबाट उद्धार गरिएका 12 जना नेपाली नागरिक स्वदेश फिर्ता। सशस्त्रद्वारा सीमा क्षेत्रमा सतर्कता। भारत र पाकिस्तानलाई संयमित हुन संयुक्त राष्ट्र संघको प्रमुखको आग्रह। नयाँ सिजनमा मण्डलाद्वारा 11 नाटक निर्देशकको घोषणा। टिकट शुल्क बढायो। माओवादीका प्रश्न, विद्युत प्राधिकरणलाई निजीकरण गर्न खोजिएको हो। दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा गई कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।